तपाईँको जो गोल्स छ नि लाइफमा, त्यसलाई लिएर अब्सेस्ड हुनुहुन्न क्या तपाईँ। एङ्कर्ड हुनुहुन्छ। त्यो गोल्सले तपाईँलाई डाइरेक्सन दिन्छ, थाहा छ मैले के गर्नु छ, मैले कहाँ जानु छ, के पाउनु छ, त्यो कुरा थाहा छ, सेन्स अफ डाइरेक्सन क्लियर छ। तर त्यो कुराले तपाईँलाई अब्सेस्ड गर्दैन। अल the time तपाईँ गोल्सको बारेमा सोचेर, नेगेटिभ पोजिटिभ सबै कुरा खेलाएर, तपाईँ प्रोसेसलाई छोडेर, प्रक्रियालाई छोडेर, यात्रालाई छोडेर त्यो भविष्य केन्द्रित भएर मात्र बसिराख्नु। साइकोलोजिकल म्याचुरिटीको सुरुवाती अवस्थामा हामीहरूको जो गोल्स हुन्छ नि, उद्देश्यहरू, हामीलाई यस्तो लाग्छ कि म के गरिरहेको छु, म के सोचिरहेको छु, के चाहिरहेको छु, मैले सबैलाई गएर भन्नुपर्छ, देखाउनुपर्छ, म त यस्तो मान्छे हो, यस्तो ठुल्ठुलो मेरो भिजन छ, यस्तो ठुल्ठुलो सोच छ। त्यो गोल बढी पर्फर्मेटिभ हामी बनाउन खोज्छौँ। त्यो दुनियाँको लागि बढी हामी, दुनियाँलाई देखाउनको लागि हामी बढी केन्द्रित हुन्छौँ। कसैले आएर हाम्रो प्रेज गरोस्, हाम्रो प्रशंसा गरोस्, ए तिमी त यति ठुलो मान्छे, तिमी त एक्सेप्सनल मान्छे भनोस् भन्ने एक्सटर्नल रिकग्निसनको हामीलाई त्यो आकाङ्क्षा हुन्छ। तर जसो जसो तपाईँ म्याच्योर हुँदै जानुहुन्छ, परिपक्वता आउँदै जान्छ, तपाईँलाई एउटा चेतनाको स्थितिमा तपाईँ परिपक्व बन्दै जानुहुन्छ, तपाईँलाई लाग्छ कि आफ्नो उद्देश्यहरू भनेको त आफ्नो आत्मसन्तुष्टिको लागि हो नि। म जीवनमा जे पाउन खोजिरहेको छु, जे पनि गर्न चाहिरहेको छु, त्यो म आफ्नो लागि गरिरहेको छु, न कि कसै अरूको लागि। फेरि सबै मान्छे तपाईँको वेल विसर पनि हुँदैनन्। सबै कुरा सबैलाई गएर भन्दाखेरि के हुन्छ, धेरै मान्छे तपाईँको ग्रोथबाट राम्रो फिल नगर्ने पनि हुन्छन्। उनीहरूले तपाईँलाई निरुत्साहित गर्न खोज्छन्, डिमोटिभेट गर्न खोज्छन्। अनि धेरै मान्छेहरूको नेगेटिभ ओपिनियन्सको प्रभावमा आएर तपाईँ आफ्नो जो गोल्स छ, आफ्नो यात्रा छ, त्यो यात्राबाट डिभिएट पनि हुन सक्ने सम्भावना हुन्छ कि। सेल्फ डिटर्मिनेसन थियोरीले पनि यो कुरालाई जस्टिफाई गरेको छ। जब साइकोलोजिकल एउटा म्याचुरिटी आउन थाल्छ लाइफमा, तब मान्छेले आफ्नो गोल्सलाई आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि बढी सोध्छन्, एक्सटर्नल मार्कर्स, एक्सटर्नल रेकग्निसनको लागि उनीहरूले सोच्दैन।